यहाँ हाम्रो मेरो जेठी बहिनी काठमाडौँ लामाटार निवासी, उहाँ चाहिँ अब धेरै अन्तरालपछि चाहिँ यहाँ अब है माइतीलाई भेट्न आइरहेको अवस्था छ। तपाईँलाई स्वागत छ। अनि कस्तो महसुस भइरहेछ त, धेरै अन्तरालपछि माइतीको घरमा चाहिँ यसरी दाजु भाउजू भेट्दा, बहिनीहरू लगायत अब आफ्नो के अरे बुहारीहरूलाई भेट्दा, भदैनीहरूलाई भेट्दा कस्तो महसुस भइरहेछ?
धन्यवाद सबैजनालाई। मलाई धेरै खुसी लागिरहेछ सबैजनालाई भेटघाट हुँदा, भदैनी, दाजु, भाउजू,
माइती आउनु पाउँदा रमाइलो
लाग्छ। माइती आउनु पाउँदा जतिको खुसी त के होला र
संसारमा, होइन?
संसारमा।
भित्री आत्माबाटै खुसी।
भित्र आत्माबाटै त खुसी। सबै दुःख सुख अब दुःख बिर्सेर अब
माइली जतिको छेउमा बसेर रमाउनु पाएको छुइनँ, झन् साह्रो उता टाढोबाट आउँदा झन् खुसी भयो।
झन् खुसी। अब अझै खुसी हुनु त बाँकी नै छ, भर्खर आइपुगेको, अब दुःख सुख सेयर गर्नु बाँकी नै छ, होइन? धेरै खुसी लागिरहेछ।
अब यसरी नै नि, अब चेली माइतीको सम्बन्ध मात्रै भएर हुँदैन, होइन? आउजाउको क्रम जारी राख्नु पर्यो, होइन?
त्यो त हो।
यसरी नै अब अझै नजिक हुन्छ नि त, होइन?
इच्छा र चाहना त छ नि, आइजाइ गरिरहनु, जहिले अब माइतीहरूको चुलामा रमाइरहनु, घुमिरहनु, तर के गर्नु, बाध्यतावश अब टाढा छ।
चली खानु पर्यो।
पर्यो।
ल।
त्यही भएर अब संजोगवश आज अब भेटघाट हामी अब गाउँ बच्चाहरूको अब जन्म गाउँ नभए पनि कर्मको गाउँ घुमेर यसो अब माइती मामा घर जाने जाने भनेर चाहिँ मामा घर पनि निकालेर आउनु बाध्य बनायो के छोराहरूले। त्यसैले सबैजना भन्दा पनि अब सबैजनासँग त भेटघाट त भएको छैन। अब सुरुवात जारी नै छ।
ल,
यो चाहिँ सुरुवात हो।
हाम्रो
मालदाइको घरबाट सुरुवात।
बाबुको घर हो।
हजुर, ल, अब
बाबुको घर।
बाबुको घरबाट सुरुवात हो यो।
अब बाबु हिजो बाबु पछि त अब मालदाइ नै भयो नि त।
बाबुको घरबाट सुरुवात हो, मालदाइको घर।
कसरी टुङ्गाउने? धन्यवाद सबैजनालाई।
ठिकै छ। उहाँले चाहिँ एकदम भित्र आत्माबाटै खुसी व्यक्त गर्नुभएकोमा, आफ्नो माइती घरमा आएर चाहिँ खुसी हुनुभएकोमा तपाईँलाई पनि धेरै धेरै धन्यवाद है। यसरी नै भेटघाटको क्रम रहिरहोस् भन्दै है, उहाँलाई अब हाम्रो तर्फबाट पनि धेरै धेरै धन्यवाद माइती सम्झेर आउनुभएकोमा।
धन्यवाद।
ल, फेरि पनि यसरी नै अब कार्यमा चाहिँ सुअवसर मिलिरहोस्, यसरी भेटघाटको क्रम जारी नै रहोस् भन्दै उहाँ बहिनीलाई पनि धेरै धेरै धन्यवाद।
धन्यवाद।
यारिक यारिक nogen, सेवारो।
सेवारो।
Bye bye. ल, अब है धेरै अन्तरालपछि हाम्रो काठमाडौँ लामाटार निवासी हाम्रो कुसाङ भान्जा हुनुहुन्छ। ल, कुसाङ भान्जालाई स्वागत छ। अलि ठुलो आवाजमा बोल्ने।
सेवारो, मेरो नाम कुसाङ लिम्बू हो।
ओके। कति क्लासमा पढ्नुहुन्छ?
म 7।
7 क्लासमा। अनि मामा माइजूको उसमा धेरै अन्तरालपछि भेट हुँदा कस्तो महसुस भएको छ हाम्रो भान्जालाई?
मजा आएको छ।
खुसी लागेको छ? ल, हाम्रो कुसाङ भान्जा कति मजाको हुनुहुन्छ हेर्नु त, मोटो हेल्दी हुनुहुन्छ। ल, राम्ररी पढ्ने है, ज्ञानी हुनुपर्छ। मामा माइजूलाई बिर्सिनु हुँदैन है, बेला बखत आउँदै गर्नुपर्छ। ल। ल, सेवारो, भाग्यमानी हुनु है। हाम्रो कान्छो भान्जा सेसे, होइन? सेसे लिङथेप लिम्बू हुनुहुन्छ। हजुरलाई पनि स्वागत छ। अनि कस्तो लाग्दैछ हजुरलाई मामा माइजूलाई भेट्नु पाउँदा? ल, कति क्लासमा पढ्नुहुन्छ?
म 5।
5मा। ल है, राम्रो पढ्ने, ज्ञानी हुनुपर्छ, संस्कारी हुनुपर्छ है। मम्मी ड्याडीलाई हर उसमा सपोर्ट गर्ने, ठुलो मान्छे बन्नुपर्छ है। ल, सेवारो। ल, त्यसै गरी उहाँ हुनुहुन्छ हाम्रो सरिता थेबे अन्सम्पुजी। अनि कस्तो लाग्दैछ त अनि चेलीहरू माइती सम्झेर आउँदा कस्तो लागिरहेछ? खुसी लागेछ?
एकदम ह्याप्पी, खुसी।
हो?
सासू आएको जस्तै भयो।
हो? ल, उहाँ पनि एकदम हृदयदेखि नै खुसी व्यक्त गर्दै हुनुहुन्छ, होइन?
रमाइलो भयो। अब रमाइलो, पर्सि झन् रमाइलो। माइली नन्दसँग रमाउँदा भिन्नै, जेठी नन्दसँग रमाउँदा भिन्नै।
हो? ल, उहाँले चाहिँ एकदम खुसी व्यक्त गर्नुभएकोमा
रमाउँदा झन् भिन्नै।
ल, धेरै धेरै धन्यवाद है।
अब के भन्नु?
ल, यहाँ चाहिँ हुनुहुन्छ हाम्रो माइली मेरो चाहिँ आफ्नै माइली बहिनी आशा अञ्चमको बनेमजी, ल तपाईँलाई पनि स्वागत छ।
मुखमा चाहिँ मासु लाएर खाँदैछ, कोसेली आएको।
अनि दिदीलाई यसरी भेट्न पाउँदा, दिदीबहिनी भेट हुन पाउँदा अनि यसो माइती घरमा आउँदा कस्तो महसुस भइरहेको छ?
हामीलाई एकदम खुसी नै लागेको छ। अब भेट त टाइम टाइममा भइ नै राखेको, एक वर्षको बादमा भेट हुँदैछ, जस खुसी नै लागेको छ। अब काठमाडौँको बसाइ थियो, अब अहिले यसो पहाडको गाउँमा यसो गर्दै आउँदा यता जस मरौँ मङ्गलबारे यसो माइतमा पनि दिदी निस्किनु भएको छ, त्यसमा हामीलाई जस दिदीबहिनी भेटघाट भएको छ, लागिराखेको छ।
एकदम खुसी लागिरहेछ
त्यसरी दिदीबहिनी भेटघाट हुँदाखेरि जस धेरै रमाइलो नै भइरहेको छ। अब चेली माइती सबै
खै हाँसेको त रमाइलो त भन्छ, हाँसेकै छैन।
ल, उहाँले पनि है अब यसरी धेरै दिनपछि दिदीबहिनी भेट हुँदा अनि माइतीको घरमा चाहिँ यसरी खुसी व्यक्त गर्नुभएकोमा तपाईँलाई पनि धेरै धेरै धन्यवाद। यहाँ हाम्रो भान्जाज्यूहरूले चाहिँ मोमो लिँदै गरेको। कतिवटा खाने अरे? 20वटा खाने अरे? सेसेयाङ होइन? सेसेयाङले 15वटा खाने अरे, कसैले 20वटा। कति खाने? नखाए पनि खाए जस्तै छ होइन ज्यू? ल, यो चाहिँ घरमै बनाएको मोमो, चिकन मोमो।
टेस्टी, मिठो रहेछ।
यो चाहिँ अचार हो।
पूजन र बुहारीले बनाएको।
मिठो रहेछ। ल। मोमो बनाएको कस्तो रहेछ, म खाइहाल्नु पर्यो।
ल है, धेरै वर्षको अन्तरालमा मामा, भान्जा, माइजू
मिठो भयो भान्जा।
बसेर बुहारी भदैनी मिलेर हामी सबै मिलेर बनाएको मोमो एकदम टेस्टी।
कसले बनायो? साह्रै टेस्टी रहेछ त, झनै मेरो त जिब्रो पसेको त।
स्पेसल्ली कुकमेन त बुहारी र पूजन स्पेसल्ली कुक।
मामाले हाँस उठायो भन्छ।
चटनी चाहिँ दामी बनाएको छ।
बस्नु भाउजू ल।
यो मिठो भएछ। अनि सुँगुरको मोमो जस्तै भएछ त। चिल्लो र चिल्लो, बोसो।
आज हाम्रो बिहानको डिनर यही मोमो है आज। बस्नु भयो। कता भुइँमा हौ? ठुलो ज्यान त फ्यात्त बस्नुपर्छ होइन?
हामी मजा आउँछ नि यसो बस्दा होइन?
त्यही त।
अहिले हामी चाहिँ लौका एक डोको है मामा भान्जाले झाऱ्यौँ होइन? अनि मामा माइजूले अहिले बेचेर आएको। दुईटा चोकमा छोडेर।
कति पैसा साट्नुभयो त आज मामा भान्जाले लौका टिपेर बेचेर?
60 रुपियाँ गोटाले 20वटा कति भयो? 8 दुना 7 दुना 12। 1200।
ए।
1200। त्यो 1200कै मोमो, 1200कै यो है।
त्यही बेचिवरी पो आजको लौका बेचेरै खाएको हो त?
त्यहीँबाट कभर गरे हो नि त, होइन?
मिठो भएछ।
टेस्टी छ।
अचार टेस्टी।
अचार पनि टेस्टी छ, मोमो किमा पनि टेस्टी छ।
दर्शकवृन्द, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँ हाम्रो चेली, मेरो चाहिँ ठुली बहिनीको चाहिँ यो दाइजो है। दाइजो चाहिँ पहिलादेखि नै अब उहाँको नाममा चाहिँ अब राखिराखेको रहेछ। त्यसै गरी यहाँ सामानहरू पनि यहाँ हाम्रो भाउजूज्यूले चाहिँ तयारी गर्दै हुनुहुन्छ। बाँधौँ, बाँधौँ त्यसलाई सबै। आज हामीले उहाँलाई चाहिँ बिदाई गर्दै गरेको अवस्था। ल, उहाँहरूको लागि बस पनि आइसकेको छ। राम्रो पढ्नु ल, ज्ञानी हुनुपर्छ है ल भान्जा ल। Bye bye.
यता फर्केर बाई बाई गर। Bye bye.
ल बाबुलाई बाई बाई।